भालेलाई पो काट्छ बिचरा, इन्डियाले जित्छ भालेको मृत्यु। न त्यसले फुटबल खेलेको होस् है, न त्यसले दाबेको होस् है, भालेलाई काटेर खाइदियो बिचरा, जित्यो कुस्ती। एउटालाई दुःख बनाएर आफू खुसी मनाएर के गर्ने? भक्त प्रहलादले त दुनियाँलाई, संसारलाई खुसी बनाउनु भएको थियो, कसैलाई दुखी बनाउनु भएन। र यो विजयी जुलुस निकाले भक्तको जित भयो, सत्यको विजय भयो, असत्यको नाश भयो भनेर भक्त समाजहरू यसरी लगे। लास्टमा हामी यो रङ्ग बिरङ्ग हरियो निलो कालो पहेँलो यो रङ होइन, हामीले रङ लगाउनु पर्ने चाहिँ कुन चाहिँ रङ हो? यो रङ त तपाईँलाई अहिले गालामा दलिन्छ, एकछिनमा धारामा गएर सट्टै पुस्नुहुन्छ, टिस्यु पेपरले सबै पुस्नुहुन्छ, ह्याङ्कीले सबै पुस्नुहुन्छ, सफा गरिहाल्नुहुन्छ। तर प्रहलादले यो रङ धारण गरेको थिएन। प्रहलादले त भक्तिको रङले रङ्गिनु भएको थियो। त्यो रङले असत्यहरूमाथि विजय प्राप्ति गरे। त्यो रङ तपाईँ हामीले धारण गर्नुपर्छ आज जीवनमा। अपने भक्ति के रंग में भिगो दे, ये रंग बड़ा प्यारा लगे। अपनी भक्ति के रंग में भिगो दे, ये रंग बड़ा प्यारा लगे। यो रंग प्रहलादले धारण गर्नुभएको थियो, जहाँ जीवन त्यो रंग कहिले पनि समाप्त भएन। त्यो रङ धाराको पानीले धोइँदा पनि धोएन, त्यस्तो भक्तिको रंग लगाउनु भएको थियो। प्रहलाद के थियो? ज्ञान। हिरण्यकश्यप के थियो? अज्ञान। होलिका के थियो? मन। यो तीनटा चिजको आज खेल भयो यहाँ। तीनटा चिजमा एउटा सत्य ज्ञानी थियो, उसको जित भयो, दुईटा समाप्त भयो। मन के हारे हार है, मन के जीते जीत भन्छ नि। होलिकाले आफ्नो मनलाई असत्यमा लगाइदियो, समाप्त भयो। यदि उसले सत्य कुरोलाई प्राप्ति गरेर पनि जब उसको असत्यतिर, आज हाम्रो प्रेमीहरू पनि कोही ज्ञानी छ नि यहाँ, यहाँ ज्ञानी रहेको छन्, तर वर्षमा एकपल्ट आउँछन्, भड्किरहेका छन्। त्यो एक वर्ष भक्त भएर हामीले बाँच्दैनौँ है। वर्षमा एकपल्ट सिजनल टुरिस्टहरू आउँछन् नि यहाँ। हाम्रो भक्तहरू पनि सिजन सिजनमा मात्रै आउनु, अरू बेला आउँदैन। र सिजनल भक्त पनि बाँच्दैनन्। हिरण्यकश्यप आयो भने त्यो पनि मर्छ बरु, हिरण्यकश्यपले जित्छ। र त्यसले गर्दाखेरि आज तपाईँ हामीलाई श्री गुरु महाराजजीको असीम कृपाद्वारा आज भक्त प्रहलादले जुन कुरोलाई धारण गरेको थियो, भक्तिको रङलाई धारण गर्नुभएको थियो, त्यो भक्तिको प्रतापले हर समस्या र हर सङ्कटको घडीमा पनि भक्त प्रहलादको विजय भएको थियो। र आज त्यही भक्तिको रङ चढाउनको निम्ति यस युगमा मानव उत्थान सेवा समितिका प्रणेता श्री सतपालजी महाराज पनि आउनुभएको छ। उहाँ पनि मानव शरीरमा आउनुभएको छ। ए मान्छे पनि भगवान हुन्छ भन्दा अब सतपालजी महाराजले कुकुरको शरीर लिएर आएको त पालेर लान्थ्यो होला नि, पाउडर लगाइदिएर चेन्न। गाई पाल्दैन त, गाई पाल्यो भने गरिब अरे, कुकुर पाल्यो भने धनी। सुँगुर भएर आइदिएको भए भगवान कृष्ण माघे सङ्क्रान्तिमा, छोराको बिहामा, छोरीको बिहामा, के के हाम्रो खुसियालीमा अघि नै। अन्त सुँगुरले भनेको मान्नुहुन्छ? बाख्रा भएर आएको भए हप्तै पछि टाउको मात्रै टेबलमा राखेर बेचेको बैगुन जस्तो। मान्नुहुन्छ? मान्छेको भाषा मान्छेले त आउनु पर्यो नि। हर युगमा सत्ययुगमा भगवान विष्णु मनुष्य शरीर त आएको थियो, त्रेता युगमा भगवान राम मनुष्य शरीरमा त आउनुभएको थियो, द्वापरमा भगवान कृष्ण मनुष्य शरीर त धारण गरेर आउनुभएको थियो। अब तपाईँहरू यो कलियुगमा चाहिँ कस्तो खालको मान्छे हो, भगवान चाहिँ मान्छे हुन्छ र भन्नु? कुन रूपमा आउनु पर्यो त भन्नुहोस् त? मान्छेलाई सम्झाउनको निम्ति मानव शरीरमा आउनु पर्यो नि जुन जुन युगमा। आज भगवान जो विष्णु सत्ययुगमा आउनुभएको थियो, मनुष्य शरीर धारण गरेर आउनुभयो। आज उहाँको नाशवान शरीर छैन। जब नाशवान शरीर धारण गरेर महान पुरुषहरू पनि यो धरातलमा आए, आज उहाँको पनि मृत्यु भयो। आज प्रभु ईसा मसीहलाई हेर्नुहोस्, उहाँले पनि मनुष्य शरीर धारण गरेर आउनुभएको थियो कलियुगमा। आज उहाँको नाशवान शरीर छैन। राम पनि यही शरीर धारण गरेर आउनुभएको थियो त्रेता युगमा। आज उहाँको यो नाशवान शरीर छैन, उहाँको गुणगान मात्रै गाइँदैछ। जुन युगमा पनि महान पुरुषहरू यो मानवको शरीर धारण गरेर आए, आज यो मानवको शरीर कसैको पनि छैन, किनभने यो मानव शरीर नाशवान शरीर हो।